कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम त देश तथा विदेशमा रहनुहुने आम श्रमजीवी समुदायहरू र विभिन्न देशहरूमा यो समयमा यो परिस्थितिमा आफ्नो महँगो अथवा चाहिँ जीवनलाई चाहिँ सस्तो मूल्यमा देश तथा विदेशमा चाहिँ श्रम साट्नुहुने सम्पूर्ण श्रमजीवी वर्गहरूमा र समस्त नेपाली जनहरूमा गणतन्त्र युट्युब च्यानलको आधिकारिक र गणतन्त्र युट्युब च्यानलको कार्यक्रम श्रृङ्खलामा आज हामी स्वागत गर्दै आज हामीले एकजना यस्तो अतिथि निम्ताएका छौँ हाम्रो कार्यक्रममा, जसले यो सशस्त्र जनयुद्धको उद्गम स्थल रुकुम जिल्लाबाट आफ्नो राजनीतिक यात्रा सुरु गरेका व्यक्तित्व हुनुहुन्छ र उहाँले यो 10 वर्ष जनयुद्धलाई एउटा उचाइमा पुर्याउनको निम्ति र उहाँले गरेका रुकुम जिल्लाको एउटा नमुना योग्य कार्यकर्ताको हैसियतले रुकुमेली जनतालाई माओवादीमै बनाउने महत्त्वपूर्ण भूमिका खेल्नुभएका व्यक्तित्व हुनुहुन्छ। सायद उहाँलाई नचिन्ने कोही हुनुहुन्न होला जस्तो लाग्छ मलाई। आज हामी यसै सन्दर्भमा अहिले पूर्वी रुकुमका नेकपा केन्द्र माओवादीका कार्यकर्ता र नेतृत्वहरूले ती पुराना कार्यकर्ताहरूको योगदानलाई स्मरण गर्छन् कि गर्दैनन्, ती कार्यकर्ताहरूले फलाएको फललाई खान मात्र हो कि ती फल फलाउने कार्यकर्तालाई पनि आज पार्टीको नेतृत्व तहबाट, स्थानीय सरकारको तहबाट र त्यहाँका बुद्धिजीवी तहबाट उहाँहरूको योगदानलाई मूल्याङ्कन हुन्छ कि हुन्न भन्ने समय सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। तसर्थ उहाँले पूर्वी रुकुमबाट एउटा आँधी हुरी सिर्जना गरेर कम्युनिस्टमै बनाउन सक्षम एउटा आस्था र आदर्शको रूपमा स्थापित भइसकेको तत्कालीन माओवादी जनयुद्धको कुशल कार्यकर्ता व्यवस्थापक समेतमा पनि आफूले अब्बल ठहराइसक्नुभएका आदरणीय व्यक्तित्व हुनुहुन्छ। त्यसैले सर्वप्रथम त तपाईँहरू माझमा धेरै लामो समय नबोलिकन उहाँलाई स्वागत गर्ने प्रयास गर्दैछु र त्योभन्दा पहिला यो हाम्रो गणतन्त्र युट्युब च्यानललाई तपाईँहरूले लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने एकपटक कृपया लाइक, कमेन्ट र सब्सक्राइब गरेर हामीलाई थप ऊर्जा, थप सल्लाह, थप हौसला प्रदान गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। र सर्वप्रथम म कार्यक्रममा आजको अत्यन्तै आदर्शवान, अत्यन्तै गौरवशाली र अत्यन्तै प्रभावशाली तत्कालीन माओवादी जनयुद्धको एक पूर्वी रुकुमको एकमात्र पुरानो कार्यकर्ता, पुरानो नेता हामी जितेन्द्र श्रीपालीलाई आज हामी कार्यक्रममा निम्ताएका छौँ। आजको अतिथिमा म उहाँलाई, उहाँको पार्टीको नाम चिर्को थियो भने घरको उहाँको नाम जितेन्द्र श्रीपाली हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ यहाँलाई सर।
ल धन्यवाद छ बाबु। युट्युब च्यानलमा बोल्न पाएको मलाई पनि धेरै खुसी लागेको छ र स्वदेश विदेश बस्ने सम्पूर्ण नेपाली क्रान्तिमा विचार राख्ने नेपालीहरूलाई अथवा नराख्ने नेपालीहरूलाई मेरो सबैलाई मेरो नमस्कार छ। युट्युब च्यानलमा पहिलो बोल्न पाएको म अति हर्षित छु र खुसी पनि छु। अब क्रान्तिका कुराहरू गर्ने हो भने त अब हाम्रो पार्टी कम्युनिस्ट पार्टी कसरी अगाडि गयो त्यो भन्ने हो भने हाम्रो अग्रजहरू एउटा रहरमा थिए, एउटा देशको क्रान्ति थिए, महान नेताहरू हामीसँग थिए र हामीलाई त्यति बेला मलाई क्रान्तिमा लाग्ने भनेको बाध्यता जस्तो लाग्दैन, एउटा लहर उत्साह जस्तो लाग्छ कि 47-48 सालतिर।
धन्यवाद, धन्यवाद यहाँलाई। मैले थोरै कुरा स्मरण गराउन चाहेँ। तपाईँ एउटा जनयुद्धको उद्गम स्थल रुकुमको एउटा भाग्य विधाता र कम्युनिस्ट माओवादीमै बनाउनको निम्ति तपाईँको योगदान अविस्मरणीय छ भन्ने तमाम तमाम रुकुमेली जनताहरूले आफ्ना मानस पतालमा कापीको पानामा चाहिँ लेखेर राखेको कुरा तथ्य र सत्य छ भन्ने कुरा हामी स्वीकार्छौँ। साथै तपाईँले एउटा कुरा तपाईँलाई मैले प्रश्न गर्न खोजेको, तपाईँ 10 वर्ष जनयुद्धमा कुशल व्यवस्थापक, कुशल कार्यकर्ताको रूपमा चिर परिचित, चिरको नामबाट चिर परिचित हुनुहुन्थ्यो भने आज ती योगदानहरूलाई कतै तपाईँका योगदानहरूलाई, तपाईँले गरेका कार्यहरूलाई आज पार्टीले कहिले कतै स्मरण गर्ने अथवा चाहिँ सम्मान गर्ने अथवा चाहिँ कुनै त्यो अवसरमा तपाईँलाई कतै तपाईँको योगदानको मूल्याङ्कन भएको जस्तो लाग्छ कि लाग्दैन?
अब त तटस्थै छ। क्रान्तिप्रति अहिले पनि कम्युनिस्टहरू तलतिर जति छुटेका छन्, हिजो युद्धमा छुटेका साथीहरू, युद्धमा लगानी गरेका साथीहरूलाई अझै समेटेर अगाडि बढ्ने पार्टीले एउटा चासो र पार्टीले त्यस्तो खालको एउटा उत्साह जगायो भने सम्पूर्ण साथीमा एक खालको उत्साह आला। अहिले त अब भेटघाटको कार्यक्रममा त अब सबैले विचार राख्ने मान्छेलाई सबैले राम्रै कुरा गरिराखेका छन्, तर पनि कम्युनिस्टहरू, म जस्तो कम्युनिस्टहरू टनाम कम साथीहरू छुटेका छन् र कतिपय घरबासविहीन भई पनि बसेका छन्, कतिपय विदेशतिर गई काम गरिराखेका छन्। त्यसैले जो सर्वहारा वर्गको नेतृत्व गरेर एउटा सर्वहारा वर्गको उत्थान गर्नुपर्नेछ, जो 52 सालमा, जो 47-48 सालतिर एउटा कम्युनिस्टहरूको एउटा घन्टी बज्यो, त्यो बजिसकेपछि जनलहर भन्ने धेरै ठुलो जनलहर थियो। त्यो जनलहरका आस्थावान मान्छेहरू अहिले पार्टीले छुटाएको छ। पार्टीले यसरी जो पुराना पुराना मान्छेहरू, पुराना पुराना कम्युनिस्टहरूलाई छुटाउँदै गयो भने पार्टी पनि कमजोर बन्दै गएको देखिन्छ र यहाँ चिन्ता पनि धेरै चिन्ता लाग्छ, तर आफ्नो धेरै आशा छ, धेरै सोचरो लागिरहेको छ, धेरै चिन्ता लाग्छ। त्यसैले जति गरिब वर्गहरू जो एउटा क्रान्तिको रहरमा उठेका थिए त्यो वर्गहरू पछि छुटेको जस्तो लाग्छ मलाई। छुटेको छ, पार्टीले अगाडि बढाउन सकेको छैन। पार्टी जो मलाई लागेको पार्टी अगाडि एउटा छाताको रूपमा गयो र तलतिर जो छाया दिने थिए छायामा समात्नु पर्ने चिजहरू समात्न सकेको छैन जस्तो लाग्छ। र अहिले मलाई पनि कस्तो लाग्छ भने मलाई पनि पार्टीले त्यस्तो खालको हौसला दिई अगाडि बढाउने प्रयास लागे म पनि बढ्ने जस्तो मेरो जोस जाँगर त लागिराखेको छ, त्यही पनि अब पार्टीले साथ दिइराखेको छैन।
तपाईँको अझै पनि त्यो जनयुद्ध बेला तपाईँको ऊर्जा, तपाईँको लगनशीलता र तपाईँको इमान्दारिता, तपाईँको कर्तव्यनिष्ठता, त्यो योगदानले अझै पनि उहाँहरूले अहिलेको पार्टी नेतृत्वले बिर्से पनि तपाईँ चाहिँ एउटा कम्युनिस्टको एउटा सिद्धान्तबाट कहिल्यै अविचलित नहुने एउटा योद्धाको रूपमा स्थापित हुनुहुन्छ। तपाईँको नाम र तपाईँको काम नै काफी छ। पूर्व रुकुमका जनताले धेरै ठाउँहरूबाट तपाईँको गुनासोहरू आइरहेको छ। चिर्को कहाँ हराउनु भयो, चिर्कोले रुकुमलाई चाहिँ माओवादीमै बनाउनु भयो, आज चिर्को कहाँ हुनुहुन्छ भन्ने कुराहरू कतिपय मेसेन्जर च्याटहरूमा, कतिपय कलिङहरूमा पनि हामीलाई फोन मार्फत पनि सोधपुछ, तपाईँको विषयमा सोधपुछ आउने सोधपुछ खबरहरू सोधिरहेको देखिन्छ। के तपाईँलाई त्यस्तो पूर्वी रुकुममा माओवादीलाई एउटा स्थापित बनाउनको लागि तपाईँलाई भुल्नै नसक्ने क्षण अथवा चाहिँ तपाईँको त्यो कार्यक्रमलाई एउटा स्मरण गरिदिनुहोस् न हाम्रो दर्शक श्रोता माझमा।
पूर्वी रुकुमको समग्र हाम्रो एउटै रुकुम थियो पहिले। सारा रुकुम कस्तो हो भने रुकुमको नेतृत्व हाम्रो महान गुरु अग्रजहरू जस्तै जनरल जनार्दन शर्मा, लोकेन्द्र विष्ट, हेमन्त ओली लगायतका अब थुप्रै महान विशेश्वर पोखरेल, अब जस्तो त्यस्तै अहिले पछाडिका हाम्रा नेताहरू पनि थुप्रै जन्मिएका छन्। तर रुकुम जिल्लालाई एउटा क्रान्तिको रार, एउटा उचाइमा त पुर्याउनु हो हाम्रो नेतृत्वहरूले र पछाडिका साथीहरूलाई समात्ने कुरा, अगाडि बढाउने कुरा कम, यहाँ अलिक कमी रहेको जस्तो लाग्छ। उहाँहरूले यो अझै पनि यो प्रयास गर्नुपर्छ र कम्युनिस्टको एउटा रहर र कम्युनिस्टको चासो, मुहानमा पानी सुकेरै जाला, कम्युनिस्टको आस्था नसुक्दो रहेछ, कम्युनिस्टको विचार नझुक्दो रहेछ। कम्युनिस्ट 10 वर्ष पार्टी छोडेर जाला तर आफ्नो आस्था भइरहने रहेछ। कम्युनिस्टहरूमा मलाई लागेको विचार, मलाई लागेको त्यस्तो छ। अहिले रुकुममा थुप्रै लडाइँहरू भए, थुप्रै लडाइँहरूमा अब त्यहाँ रुकुममै, रोल्पा रुकुममै बन्दुक पड्क्यो, रोल्पा रुकुमबाटै अब लडाइँ सुरु भयो र जनयुद्धले एउटा चरणमा पुग्यो, एउटा चरणमा पुग्यो, अहिले सरकार सत्तामा पार्टी पुग्यो। तर पनि कम्युनिस्ट कहिले हराउला भन्ने मलाई चिन्ता लाग्छ। त्यही हो, सबैभन्दा कम्युनिस्ट कहिले हराला, समाप्त होला, समाप्त हुन दिनुहुन्न र कम्युनिस्ट अझै पनि क्रान्तिकारी विचारधाराका युवाहरू जन्मिनुपर्छ जस्तो लाग्छ मलाई मेरो विचारमा।
ठ्याक्कै तपाईँले संक्षेपमा भनिदिनु पर्दा तपाईँले माओवादी जनयुद्ध कालमा समग्र पश्चिम रुकुम र पूर्व रुकुमको कुनै पनि ठाउँमा कार्यक्रम गर्दा तपाईँलाई दुःख भएको अथवा कष्ट भएको अथवा चाहिँ प्रहरीद्वारा चाहिँ आक्रमण गरिएको अथवा चाहिँ तपाईँलाई चाहिँ सुराकीले तपाईँलाई लखेटिएको त्यो क्षणलाई ठ्याक्कै संक्षेपमा कुन एरियामा, कुन जिल्लामा, कुन ठाउँमा त्यो तपाईँले त्यस्तो घटना छ कि ठ्याक्कै त्यो त्यति बेलाको तपाईँको दुःखदायी एकदमै कष्टपूर्ण एउटा माओवादीलाई हुर्काउनको लागि, माओवादी आन्दोलनलाई हुर्काउनको लागि तपाईँ गर्ने कार्यक्रमहरूमा तपाईँले त्यस्तो बाधा अर्चनाको ठ्याक्कै कुनै कार्यक्रमको स्मरण गराइदिनुहोस् न दर्शक श्रोतामा।
अब जस्तै महान कार्यक्रमहरू हाम्रो पार्टीले गरेको जो 2056 सालमा जनसत्ता घोषणा गर्यो। जनसत्ता घोषणा गरिसकेपछि म त्यही हाम्रो एरियाको अथवा त्यही महट अनि मोरबाङ काँक्री यो तिनवटा एरियाको एरिया इन्चार्ज पनि थिएँ र म एउटा हाम्रो महट गाविसको सत्ता प्रमुख थिएँ र त्यतिखेर मैले एउटा सत्ताको स्मरण र अनुभूति गर्न पाएँ र हामीलाई साध्यै अप्ठ्यारो असाध्यै पेचिलो कार्यक्रम भनेको जनसत्ताको एउटा कार्यक्रम बाँकीकोटमा गऱ्यौँ र पाल्नुपट्टि सल्ली बजारबाट आर्मीहरू जताततैबाट पुलिसहरूको घेराभित्र त्यो कार्यक्रम गरे र साह्रै अप्ठ्यारोमा पनि जनताहरूको भिड र जनताहरूको त्यो खालको मनस्थिति त्यस्तो उर्लेरै गयो, जनसागरै बनेर गयो जनता बाँकीकोटमा। त्यति सदरमुकामको नजिकमा कार्यक्रम गर्दाखेरि अब फर्किने बेला दर धुप भागाभाग खोलामा कोही साथीहरू लड्ने बुझ्ने त भयो। एउटा जनसत्ता पछाडिको एउटा रहर भनेको हाम्रो जिल्लाको बाँकीकोटमा भयो।
भनेपछि आज ती कुराहरूलाई तपाईँले सम्झिँदाखेरि र अहिले चाहिँ अहिलेका कम्युनिस्ट नेताहरू एउटा चाहिँ यो पिर्के सलामी मार्दाखेरि अनि त्यसपछि उहाँहरूले चाहिँ सुट प्यान्ट अनि त्यसपछि हेलिकप्टर, प्लेन, पर्सनल कारमा सचिवालयमा चाहिँ हिजो योगदान नगरेका मान्छे राख्दाखेरि कतै तपाईँले गुनासो लाग्दैन जनयुद्धका पीडितहरूलाई, जनयुद्धका शहीदका परिवारहरूलाई ती मन्त्री मन्त्रालयको सचिवालयमा राखिदिए हुन्थ्यो, मन्त्री सांसदहरूको सचिवालयमा थोरै भए पनि अवसर दिए हुन्थ्यो भन्ने कतै लाग्छ कि लाग्दैन? तपाईँले के भन्न चाहनुहुन्छ अहिलेका वर्तमान सांसदहरूलाई, मन्त्रीहरूलाई, कम्युनिस्ट नेताहरूलाई?
अब मलाई त्यो कुरा त अत्यन्तै लागिराखेको छ, लाग्छ पनि। अब कुनै ठाउँमा पार्टीले त्यस्तो किसिमको काममा लगाइदिएको भए त मलाई अति खुसी हुने थिएँ। मेरो जीवनको लो 47-48 सालबाट 62-63 साल शान्तिकाल आजसम्म मैले निरन्तरता दिएँ र म पार्टीप्रति प्रतिबद्धता थिएँ र पार्टीको अहिले पनि प्रतिबद्ध छु पार्टीको लागि। त्यसैले मलाई कस्तो लाग्छ भने कुनै ठाउँमा म पनि मेरो क्षमताले अथवा आर्थिक रूपले केही बलियो थिएँ भने कतै कतै गएर केही राम्रो काम गर्न सक्थेँ कि साथीहरू जस्तो अगाडि बढेर भन्ने मलाई चाहिँ त्यो त लागिराखेको छ। तर बढाउने बढ्ने कसरी जाने, कसरी जाने, अहिले आफूलाई साँझ बिहानको खाना गाह्रो भइराखेको छ। विचार क्रान्तिकारी विचार छ त समस्या त भइराखेको छ। अब काम गरेर खाने मजदुर गर्नुपर्ने बाध्यता भएको छ। कसै साथीहरू विदेशतिर गइसकेका छन्, उहाँहरूलाई पनि एउटा बाध्यता हो, सबैको बाध्यता भएर। तर फेरि कुरो गर्दाखेरि सबै साथीको चासो एउटै छ देखिन्छ। हाम्रो विचार कहिले पनि ढल्नुहुन्न, हामी ढल्नुहुन्न। क्रान्ति नेपालमा रहिरहोस् र नेपाली क्रान्तिमा कम्युनिस्टहरूले सफल पारेर कुनै दिन कम्युनिस्टहरूको देश बनोस् भन्ने मैले त्यो आशा पनि गरेको थिएँ एउटा। र माथि बढ्ने चासो त छ, कसरी बढ्ने फेरि?
धन्यवाद। अनि तपाईँले चाहिँ शहीद परिवारहरूलाई अनि घाइते बेपत्ता परिवारहरूका सदस्यहरूलाई अहिलेका मन्त्री सांसदहरूले हिजो पार्टीमा योगदान नभएका मान्छेहरूलाई चाहिँ सचिवालयमा राखेर सचिव स्वकीय सचिवको जिम्मेवारी दिइराखेको देखिन्छ। अनि म प्रधान यो आफ्ना चाहिँ संसद विकास कोषका कार्यक्रमहरूमा समितिहरूमा चाहिँ हिजो पार्टीमा योगदान नभएका मान्छेहरू त्यहाँ कम्तीमा शहीद परिवारहरूलाई समावेश गरेर उहाँहरूलाई केही अवसर दिए कस्तो लाग्थ्यो तपाईँलाई? कस्तो सुझाव दिन चाहनुहुन्छ अहिलेका वर्तमान सांसदहरूलाई, नेताहरूलाई, कम्युनिस्ट नेताहरूलाई?
मैले त उहाँहरूलाई कस्तो अहिलेको मेरो सल्लाह सुझाव भनेको पार्टीलाई अति सङ्गठित रूपले तल इकाइदेखि माथिसम्म हेर्ने, शहीद परिवारहरूलाई कुनै न कुनै रोजगारमा लगाइदिने उहाँहरूले छोराछोरी अथवा कुनै मान्छेलाई पनि शहीद परिवारलाई एक घर पनि नछुटाइने उहाँहरूको सम्पर्कमा राख्ने, शहीद परिवारका छोराछोरीलाई कुनै न कुनै रोजगारमा लगाइदिने, अहिलेको म नेतृत्व गर्ने हाम्रो माथिका पार्टी अथवा सांसद अथवा मन्त्री जसले यो गरिदिएपछि हुन्थ्यो होला र हाम्रो सङ्गठनबाट टिकिरहन्थ्यो होला। गाउँ घर ओडा अथवा सहर छिमेकी इकाइहरू बलियो बन्थ्यो होला। घाइते अपाङ्ग अनि जो पीडित वर्गका साथीहरू छन् उहाँहरूले यो कुरालाई उहाँहरूले सधैँ सम्झिरहनु पर्छ। योमा सधैँ मरिमति लागिरहनु पर्छ। उहाँहरूले घाइते अपाङ्ग शहीद परिवारलाई उहाँहरूले सधैँ माया गर्नुपर्छ र नगरेमा हामीले आवाज उठाइनु उहाँहरूलाई माया गर्न पठाउनुपर्छ जस्तो लाग्छ मलाई।
धेरै धेरै धन्यवाद। यहाँले यो हाम्रो गणतन्त्र युट्युब च्यानलमा आफ्नो महत्त्वपूर्ण समय दिएर हामीलाई चाहिँ थप हौसला प्रदान गर्नुभएको छ। साथै अहिले अन्त्यमा के प्रश्न सोधिए हुन्थ्यो, के खुल्दुली लागेको छ तपाईँलाई आम यो दर्शक श्रोताहरूमा र यो अहिलेको नेता तथा कार्यकर्ताहरूलाई अनि पार्टीलाई के सूचना अथवा चाहिँ के सन्देश दिन चाहनुहुन्छ? मैले प्रस्तोताले के सोधिए जस्तो लाग्छ तपाईँलाई, के भन्न चाहन्छ अन्त्यमा?
अन्त्यमा मैले के भन्न चाहन्छु भने अहिले पनि कम्युनिस्टकै सरकार छ, यो देशमा कम्युनिस्टको नाममा नै सरकार छ। कम्युनिस्टले जो पहिले भने मैले शहीद परिवार, घाइते परिवार, अपाङ्ग उहाँहरूलाई सधैँ न सधैँ उहाँहरूको नजरभित्र राखिरहनु पर्छ र उहाँहरूलाई एक न एक काम दिइराख्नुपर्छ। र अर्को आफ्नै देशमा रोजगार खोलेपछि हाम्रो नेपालीहरू, हाम्रा नेपालका दाजुभाइहरू छतित्तै विश्वभरि छरिएर जस्तै कोही भुइँ मरिराखेका छन्, कोहीको घर जान परिवारको बिजोग भएको छ। यो समस्या पनि आफ्नै देशमा उद्योग धन्दा कल कारखाना हरेक चिजको व्यवस्था सरकारले गरे अथवा राम्रो हुन्थ्यो भन्ने मेरो देश विदेश बस्ने साथीहरूलाई र सत्ताका साथीहरूलाई पनि यो मेरो सल्लाह सुझाव, अहिलेको सल्लाह सुझाव म यही दिन्छु।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो पूर्वी समग्र अहिले चाहिँ दुईवटा जिल्ला छ, समग्र रुकुमको राजनीतिक माओवादी राजनीतिलाई यो स्थानसम्म र जनयुद्धलाई एउटा हुर्काउने एउटा अभिभारा र एउटा अभिभावकको जिम्मेवारी निर्वाह गर्नुभएका माओवादी पूर्व माओवादी नेता चिर्को जितेन्द्र सिरपाली हुनुहुन्थ्यो। उहाँलाई धेरै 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 धन्यवाद सहित आजको कार्यक्रम यहीँ सकेको जानकारी गर्दछु र हाम्रो च्यानललाई तपाईँ लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने पुनः एकपटक लाइक, कमेन्ट र सब्सक्राइब गरेर हामीलाई थप कार्यक्रमहरू प्रस्तुत गर्ने एउटा हौसला प्रदान गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। कार्यक्रम प्रस्तुता सुबिन्द्र शेर्पाली, हाल साउदी।